ऐतिहासिक तेमाल जात्रालाई व्यवस्थित गर्न अझ यसलाई भव्य र सभ्य गरी मनाउनुको निम्ति हाम्रा नेपाल तामाङ संस्कृति विकास तथा मानव कल्याण केन्द्रद्वारा आयोजित यस विशेष कार्यक्रमका सभापति एवं यस कल्याण केन्द्रका अध्यक्ष नानी तामाङज्यू, आजको कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने तेमाल गाउँपालिकाका पूर्व अध्यक्ष सल्याम सिंह तामाङज्यू, त्यस्तै डायसमा अतिथिको रूपमा बस्नुहुने यसै वडाका कार्यपालिका सदस्य मैया लक्ष्मी महर्जनज्यू, त्यस्तै आदरणीय विकास लामाज्यू, त्यस्तै नेपाली काङ्ग्रेस तेमाल गाउँपालिकाको तर्फबाट पाल्नुहुने हाम्रा प्रतिनिधिज्यूहरू र यस जात्रासँग आबद्ध भई यस तेमाल जात्रालाई सहयोग गर्नको निम्ति उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण तेमाल जात्राका सँग सम्बन्धित सम्पूर्ण अतिथिगणज्यूहरू र यस जात्रामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र स्वयंसेविकाहरू र सुरक्षा निकायबाट खट्नुहुने हाम्रा महानगर प्रहरी बीचका नेपाल प्रहरी, त्यस्तै काठमाडौँ महानगरका नगर प्रहरीहरू र सम्पूर्ण पत्रकार मित्रहरू र विभिन्न क्षेत्रमा खट्नुहुने खानेपानी व्यवस्थापन, स्वास्थ्यतर्फ र अन्य सांस्कृतिक तर्फमा खट्नुहुने सम्पूर्ण आदरणीय अतिथिगणहरूमा म काठमाडौँ महानगरपालिका यस 15 वडा कार्यालयको तर्फबाट म पुनः यहाँलाई हार्दिक फ्याफुल्ला र जोजोलोपा भन्न चाहन्छु। र वास्तवमा यो ठाउँ भनेको ऐतिहासिक ठाउँ हो। विश्व सम्पदामा सूचीकृत स्वयम्भू महाचैत्य, जो चैत्यको आँगन, यो पूर्व आँगन, यो चाहिँ बुद्धको शान्ति भूमि हो। र हामी यही स्थानमा अथवा यो स्वयं महाचैत्यको वरिपरि आसपासमा र लगायत सम्पूर्ण यस 15 वडा आजको जुन दिन एउटा सांस्कृतिकमयमा परिणत भएको छ र संस्कारयुक्त शिक्षा दिने काम चाहिँ आज यो पवित्र 15 वडा भूमिमा भइरहेको छ। र हामी यति भाग्यमानी छौँ, हामी यति भाग्यमानी छौँ कि हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै संस्कार छ। यो कहीँ पनि विश्वमा हामी देख्न पाउँदैनौँ। र यसरी हाम्रो ऐतिहासिक यस्तो तेमाल जात्रा जस्तो हामी कुनै पनि मुलुकमा यदि गयो भने यस्तो जात्रा कहीँ पनि हामी भेटाउन सक्दैनौँ। त्यसकारण हामी तामाङ जाति अथवा विभिन्न जातिहरू यति हामी भाग्यमानी छौँ कि हामी आफ्नै भाषा, आफ्नै संस्कृति र आफ्नै सांस्कृतिक संस्कारद्वारा हामी अरूलाई सिकाउने काम चाहिँ हामी गर्छौँ। यो नेपालमा मात्रै छ, यो स्वयम्भू मात्र छ, यो बौद्धमा मात्र छ, यो बालाजु बाइपासमा मात्र हामी भेटाउँछौँ। त्यसकारण यो ऐतिहासिक यो तेमाल तामाङ जात्रा महत्त्वपूर्ण हो। मैले भने हाम्रो यति हामी संस्कारमा धनी छौँ कि हाम्रा पुर्खाको सम्मानमा, हाम्रो पितृको सम्मानमा हामी चाहिँ सम्मान गरिरहेका छौँ, हामी पुर्खालाई सम्झिरहेका छौँ र हाम्रा आउने भविष्यका सन्ततिलाई हामीले यो सम्मान देखाइरहेका छौँ। यो एउटा हाम्रो धनी, हामी यो संस्कार संस्कृतिमा हामी धनी नै छौँ। अर्को कुरा के भन्दाखेरि हामी अब बल्ल हामी नागरिक भएको हामीले महसुस गरिरहेका छौँ। किन भन्दा हाम्रो प्रतिनिधि बागमती प्रदेशका हाम्रा माननीय सांसदज्यूहरूले र प्रदेशका जनप्रतिनिधिहरूले कि यो उपत्यकामा, यो प्रदेशमा कि तामाङ भाषालाई एउटा राष्ट्रिय भाषाको रूपमा चाहिँ यसले चाहिँ कायम गरेको छ र प्रचारमा ल्याएको छ। त्यस्तै नेपाल भाषालाई ल्याएको छ। यो अर्थमा हामी अब चाहिँ साँच्चै नै, साँच्चै नै अब हामी नेपाली नागरिक भएको जस्तो महसुस हामी गरिरहेका छौँ। किन भन्दाखेरि भाषा संस्कृति बिना हामी अगाडि बढ्न सक्दैनौँ। आफ्नो संस्कृति, आफ्नो भाषा बिना चाहिँ हाम्रो जीवन अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यी कुरालाई मध्यनजर गर्दै अब हामी सबै भाषाभाषीलाई एउटा सम्मानजनक यो जुन चाहिँ बागमती प्रदेशद्वारा चाहिँ अहिले निर्णय भएको छ, त्यसकारण म यो निर्णयलाई स्वागत गर्दै अब चाहिँ के भन्दा साँच्चै नै हामी नेपालको नागरिक भएर र हामी अब जिम्मेवारी लिएर अगाडि बढेको महसुस जस्तो हामीलाई आभास भइरहेको छ। यो अर्थमा बागमती प्रदेशका सम्पूर्ण जनपदलाई म यो 15 वडाको तर्फबाट र यो कार्यक्रमको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र अब हामीले धेरै कुरा भन्नुभन्दा पनि मैले भने आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, हामी आफ्नो भाषा र संस्कृतिबाट हामी आफ्नो संस्कार पनि अगाडि बढिरहेछौँ, हामी मनोरञ्जन पनि गरिरहेछौँ, हामी कति भाग्यमानी छौँ। त्यसकारण अब यो जुन चाहिँ यो तेमाल जात्रालाई सफल बनाउनुको लागि यसलाई चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न गर्नुको निम्ति हाम्रो यो आयोजकको तर्फबाट जुन अध्यक्ष नानी तामाङको अध्यक्षतामा जुन यो कार्यक्रम भइरहेको छ र त्यस्तै यहाँ विभिन्न कार्यक्रमहरू भइरहेको छ। जस्तै हाम्रा यो चाहिँ हाम्रो सुनिल लामाज्यूको तर्फबाट हाम्रो यहाँ आउने चाहिँ भक्तजनहरूलाई चाहिँ स्वास्थ्यमा अप्ठ्यारो नहोस्, कुनै अप्ठ्यारो पर्दाखेरि चाहिँ जाँच चेक गरिरहेछौँ। त्यसकारण यहाँ धेरै सुरक्षाकर्मीहरू, मतलब स्वास्थ्यकर्मीहरू खटिरहेका छन्, धेरै भोलिन्टियरहरू यो घाममा कोही पनि अप्ठ्यारो नपरोस् भनेर पानीहरू वितरण गरिरहेका छौँ। र अर्को चौरमा यो ऐतिहासिक फेरि अर्को सांस्कृतिक कार्यक्रम पनि लाइभ चाहिँ अहिले सुरु भइरहेको छ। र अन्य धेरै मैले भने यो 15 वटाभित्र धेरै कार्यक्रमहरू भइरहेको छ। सिँगै 15 वटा एउटा तेमाल जात्रामय, सांस्कृतिकमय, संस्कारमय चाहिँ भएको हामीले आभास मतलब चाहिँ पाइरहेका छौँ। अझ यसलाई व्यवस्थित गर्न, अझ कमी कमजोरलाई हटाएर आगामी दिनमा अझ आउने भक्तजनहरूलाई अझ कसरी सुविधा दिने, अझ उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्ने, यी कुराहरूलाई ख्याल गरेर आउने दिनहरूमा कुनै पनि उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी अघि नानीसँग पनि कुरा गरेँ, यहाँ विभिन्न यहाँ चाहिँ हाम्रा चाहिँ सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर आगामी दिनहरूमा सबै हाम्रा भक्तजनहरूलाई आनन्दमय कसरी बनाउने, उहाँहरूको संस्कारलाई कसरी चाहिँ सुविधायुक्त बनाउने भन्ने कुरामा हामी चाहिँ गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ। र त्यसमा चाहिँ आगामी दिनमा हामी सबै यहाँ सहभागी विभिन्न सङ्घ संस्था, यहाँ तेमाल जात्रासँग आबद्धित विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर एउटा चाहिँ साझेदारी सहमतिमा अगाडि बढ्ने कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु। र अन्तमा यस जात्रामा आउने सम्पूर्ण हाम्रा तामाङ जातिका हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यहाँ चाहिँ आफ्नो सुस्वास्थ्य, आफ्नो चाहिँ कुनै पनि स्वास्थ्यमा अप्ठ्यारो नपरोस् र आफ्नो जुन चाहिँ यो संस्कार कार्यमा तपाईँहरू चाहिँ ढुक्क साथ चाहिँ यो कार्य गर्न सकिरहेको छ भन्ने जानकारी साथ यहाँहरूको सबैको कल्याण होस्, यहाँहरूको सबै जय होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यति गर्छु। हस्, धन्यवाद।
नेपाल तामाङ सांस्कृतिक विकास तथा मानवीय कल्याण केन्द्रको आयोजनामा आयोजित र यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 वडा कार्यालय र स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको व्यवस्थापनमा आज आयोजित यस कार्यक्रमको अब अन्तिममा आइसकेका छौँ। अन्तिममा भन्नुपर्दाखेरि तेमाल जात्राको बारेमा हामीले थोरै भए पनि यहाँहरूमाझमा यस जात्राको बारेमा जानकारी प्रदान गर्न सक्षम भए।
अतिथि माननीय मन्त्री ठिकबहादुर तामाङज्यू लगायत अरू अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूको बाहुलीबाट चाहिँ दीप प्रज्वलन भइरहेको छ, कार्यक्रम उद्घाटन भइरहेको छ। सबैले कन्जुसाइ नगरिकन ताली बजाइदिनु होला। हस् त, धन्यवाद।
कार्यक्रम सञ्चालक रामकृष्ण लो तामाङजी, कार्यक्रमका सभाध्यक्ष नेपाल तामाङ घेदुङ नेपाल कलाकार सङ्घ नेपाल तामाङ सांस्कृतिक घेदुङका अध्यक्ष छेवाङ तेन्जिङ तामाङज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित सबै अतिथि महानुभावहरू, यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका तपाईँ आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, कलाकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नु हार्दिक अभिवादन, नमस्कार, लासो फ्याफुल्ला टक्र्याउँछु। म सबैभन्दा पहिला आजको यो वैशाख पूर्णिमाको दिन हामी तामाङहरूको ऐतिहासिक सांस्कृतिक पर्व जो परापूर्वकालदेखि सञ्चालन हुँदै आइरहेको थियो, जसलाई हामी तेमाल जात्रा भनेर नामाकरण गर्ने गरेका छौँ। यस दिन हाम्रा परिवारका पितृहरू जसले हामीलाई यो धरतीमा जन्म दिएर दिवंगत स्मृतिमा हिजो बौद्धबाट बत्ती बालेर शुभारम्भ भएको यस कार्यक्रम आज बालाज्यूको 22 धारा हुँदै बालाज्यूको 22 धारामा स्नान गर्दै
भुइँखेल चौरमा आउनु न, भगवान बाउ।
यो स्वयम्भूको भगवान पाउ स्थित
भुइँखेल चौरभित्र आउनु न, भगवान बाउ चौकी अगाडि चौरभित्र आउनु न।
यो सडक र पार्कहरूमा हामीले उहाँहरूको सम्झनामा कार्यक्रम गर्ने गरेका थियौँ र त्यही अनुसार हामी कार्यक्रम गर्न गइरहेका छौँ। यो हाम्रो खास गरी तामाङहरूको, तामाङमा पनि तेमालका तामाङहरू, यद्यपि यो कार्यक्रममा तेमालका तामाङ बाहेक हाम्रो साबिकको तामसालिङ र अहिलेको बागमती प्रदेशका अधिकांश तामाङहरूको उपस्थिति हुने गरेको छ र अरू गैर तामाङ समुदाय पनि यस कार्यक्रममा सहभागिता जनाउने गर्नुभएको छ। यो हाम्रो मौलिक सांस्कृतिक पर्व हो। हामीले यसलाई जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता अनुसार हामीले यो कार्यक्रम जुन गर्न गइरहेका छौँ, यद्यपि यो घामको तेजले हामीहरू यहाँ शान्तपूर्वक ढङ्गले बस्न सक्ने खालको अवस्था छैन। वरिपरि धेरै मान्छेहरू हुनुहुन्छ, तर यो हामी जुन ठाउँमा कार्यक्रम गर्न गइरहेका छौँ त्यो ठाउँ चाहिँ यो खुला खुला चौरमा यस्तो टन्टलापुर घाममा र वैशाखको महिनामा भएको कारणले केही असुविधा पक्कै पनि प्राप्त हुन गएको छ। त्यसको कारणले पनि हामीले यो कार्यक्रमलाई हामीले सोचे जस्तो भव्यतम तरिकाले सम्पन्न गर्न अलिक कठिन भइरहेको छ। तैपनि यो हाम्रो मौलिक सांस्कृतिक पर्व, यो हाम्रो ऐतिहासिक पर्व, हाम्रो पहिचानसँग जोडिएको पर्व, यसको रक्षा गर्न, यसको सम्वर्धन गर्न हामी सबै अगाडि बढौँ, लागि परौँ भन्ने आफ्नो भावना के अरे आफ्नो भनाइ राख्दै यो तेमाल जात्राको अवसरमा देश विदेश सबैतिर छरेर रहनुभएका आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो यो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
बोलेर कुरा मात्र राख्न लाउनु भएको थियो, बत्ती गइदियो।
विशेष अतिथिको आसन ग्रहण गरिसकेका छौँ। त्यसैले यस कार्यक्रममा मान बज्राचार्य संस्कृति पर्यटन तथा सहकारी मन्त्रीज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
लासो प्याफुल्ला जोजोलोपा। आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो माननीय हितबहादुर तामाङज्यू गइसक्नु भएको छ, मन्त्रीज्यू अनि सभापतिज्यू। अनि आज चाहिँ यस तेमाल जात्राको उपलक्ष्यमा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ पनि तामाङ समुदायका हाम्रा साथीहरूमा म चाहिँ अभिवादन गर्न चाहन्छु। सम्पूर्णमा समुदायमा चाहिँ अभिवादन गर्न चाहन्छु। म धेरै छोटो कुरा मात्र राख्छु र जानकारी पनि गराउन चाहन्छु। अब आजको चाहिँ तपाईँको 24 गते, यो वैशाख 24 गते हाम्रो तामाङ र नेपाल भाषा सरकारी कामकाजी भाषाको चाहिँ काम चाहिँ कानुनी रूपमा अगाडि बढ्छ। यो भाषा विधेयक चाहिँ जुन हाम्रो कार्तिक 23 गते यो राजपत्रमा अङ्कित भएको 180 दिनपछि भनेको चाहिँ 24 गते लागू हुन्छ। यो भनेको चाहिँ के त, यो धेरैले बुझेको छैन यो भाषा विधेयक के भन्ने। यो विषय चाहिँ तपाईँको चाहिँ नि कानुनी रूपमा अब तपाईँले चाहिँ कुनै पनि हाम्रो बागमती प्रदेशभित्र अन्तर्गत रहेका चाहिँ नि निकायका सरकारी कार्यालय र त्योसँग आबद्ध भएका ठाउँहरूमा तपाईँले आफ्नो भाषा तपाईँले चाहिँ नि नेवार समुदायले चाहिँ नि नेवार भाषामै चाहिँ नि कुरा गर्न सकिने, आफ्नो निवेदन राख्न सकिने र चाहिँ तामाङ भाषा तामाङ भाषामै राख्न सकिने अधिकार हो। यो सयौँ वर्षदेखि झन्डै 250 वर्षदेखि हामीले चाहिँ यी हाम्रो भाषा चाहिँ नि सरकारी तौरमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गराउन नसकेको चिज बागमती प्रदेशले तपाईँलाई यसलाई चाहिँ कानुनी रूपमा ल्याएको छ। त्यसकारण चाहिँ यो सङ्घीयता, यो प्रदेश सरकारको महत्त्व यो चाहिँ अति एकदमै महत्त्वपूर्ण छ। यो बुझ्न चाहिँ तपाईँले महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब 24 गते बसन्तपुरमा यो भव्य समारोह बिच चाहिँ तपाईँको कार्यान्वयन गर्ने चाहिँ एउटा समारोह चाहिँ नि हुनेछ। त्यो हाम्रो चाहिँ प्रमुख अतिथि त्यो दिनको सम्माननीय प्रधानमन्त्री यो आफै आउनुहुनेछ र चाहिँ यो चाहिँ भव्य रूपमा समारोह चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि 24 गते तपाईँ बिहानदेखि 7 बजेदेखि यो कार्यक्रम सञ्चालन गर्ने, एउटा र्याली गर्ने र चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउने भन्ने किसिमको चाहिँ भएको कारणले गर्दाखेरि हाम्रो तामाङ घेलुङ समाज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रदेश सरकारसँग जोडिएर यी कामहरू सुरुवातदेखि नै यो भाषा विधेयकको काम अगाडि बढिरहेको भएको कारणले गर्दाखेरि हाम्रो तामाङ घेलुङलाई र चाहिँ योसँग आबद्ध सम्पूर्ण संस्थाहरूलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र चाहिँ यो तामाङ घेलुङले अब घर घरमा चाहिँ राजपत्रमा जुन उल्लेख भएको अधिकारहरू छन्, हाम्रो नेवार र तामाङ समुदायको चाहिँ जुन अधिकारको कला संस्कृति परम्परा सबै जात्रा पात्राहरू सबै यसले समेटेको छ, राज्यले समेटेको छ। यो बागमती प्रदेशले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसलाई चाहिँ नि तपाईँले चाहिँ अधिकार प्राप्त गरेर चाहिँ यसलाई चाहिँ नि प्रवर्धन गर्ने सबै कुराहरू यसमा चाहिँ नि भएको कारणले गर्दाखेरि यो राजपत्र चाहिँ तपाईँको चाहिँ घर घरमा तपाईँहरू चाहिँ अब बुझाउनुपर्छ। यो पार्टीगत भए पार्टीसँग आबद्ध भएका कार्यकर्ता र पार्टीका आबद्ध सम्पूर्ण नेताज्यूहरूले पनि यो घर घरमा जसरी तपाईँहरूले चुनावमा चाहिँ भोट दिँदाखेरि यसमा छाप हाल्नुहोस् है, यो चिन्हमा छाप हाल्नुहोस् है भने चाहिँ तपाईँको हरेक घर घरमा चाहिँ समुदायको घर घरमा चाहिँ नि हामीले बागमती प्रदेशभित्र चाहिँ यी यी अधिकारहरू हामीले प्राप्त गरेका छौँ है भन्ने कुरा चाहिँ बुझाएर चाहिँ गर्नु सक्यो भने हामी हरेक क्षेत्रबाट चाहिँ अब्बल भएर चाहिँ आउन सक्ने अवस्था त्यसमा चाहिँ नि छ, अधिकार प्राप्त गर्ने अवस्थाहरू त्यसमा छ। यति नै कुरा चाहिँ म राख्दै फेरि एकचोटि आजको यो चाहिँ जात्राको पर्वको उपलक्ष्यमा चाहिँ म सम्पूर्ण हाम्रा यहाँ उपस्थित महानुभावहरूमा शुभकामना आदान प्रदान गर्दै र चाहिँ 24 गतेको चाहिँ म यही मञ्चबाट म निमन्त्रणा गर्छु। बिहान तपाईँहरू चाहिँ 7 बजेदेखि त्यहाँ चाहिँ यो समारोहमा सहभागी भइदिनु। यो ऐतिहासिक जित हो, यो हाम्रो जनजाति हामी सम्पूर्ण समुदायहरूको चाहिँ हाम्रो चाहिँ यो ऐतिहासिक जित भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ नि भित्री मनदेखि चाहिँ यसलाई चाहिँ अब बुझ्ने प्रयत्न र बुझेर चाहिँ अगाडि बढ्नु हुनको लागि चाहिँ म चाहिँ निमन्त्रणा सहित यहीँबाट दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार अनि सम्पूर्णमा आदिवासी अभिवादन। अवश्य पनि यो आजको पर्व हिजो बेलुकादेखि हामीले मनाउँछौँ र 5 दिनसम्म निरन्तर मनाइरहन्छौँ। दिवंगत पितृहरूको सम्झनामा हामीले सम्पूर्ण प्राणी जगतको कल्याणको कामनासहित मृतकहरूको मोक्ष प्राप्तिका लागि गरिने दीप प्रज्वलन तामाङ जातिको लागि सामान्य परम्परा होइन। यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक महत्त्व बोकेको परम्परा हो। यसलाई निरन्तरता दिनको लागि आजको आयोजक कमिटीले बृहत् सांस्कृतिक कार्यक्रमको साथसाथै यो कार्यक्रमको आयोजना
गोसोदी ओए दोसोदी गोचारी जाङबा गोसोदी से गोजारी जाङबा गोसोदी से हिर्दै लुगाला दोसोदी से हिर्दै लाङाला दोसोदी से सिङ्गिरी गानाडो फुलारो सिङ्गिरी गानाडो फुलारो गोगरु नारी तिमा मोलारो गोगरु नारी तिमा मोलारो गोगर नारी तिमा मोलारो सिङ्गिरी गानाडो फुसाइनन सिङ्गिरी गानाडो फुसाइनन गोगरु नारी गोगरु नारी ngala dim गोगर नारी ngala dim अनि देङीला दिमा बिबम अनि देङीला दिमा बिबम दाङाल गोडे मेङाला दाङाल गोडे मेङाला थेदिम ताला ये ngala थेदिम ताला ये ngala गोजाल गोसोदी ओए दोसोदी गोजाल गोसोदी ओए दोसोदी मेनिङ नाङला नाउ दुर्गा मेनिङ नाङला नाउ दुर्गा आलाउ दोसोदी जे समासो आलाउ दोसोदी जे सेमासोरोदा आलाउ दोसोदी जे सेमासोरोदा आलाउ दोसोदी जे सेमासोरोदा आलाउ दोसोदी जे सेमासोरोदा तिहिरी मेना दोचिलामी तिहिरी मेना दोचिलामी जाजकोल बिबा कोरोमी जाजकोल बिबा कोरोमी नम नम देवा राजा मासे नम नम देवा राजा मासे सरसिंह देवा मेला जमासे सरसिंह देवा मेला जमासे जायन ब्राला तेला जमासे जायन ब्राला तेला जमासे जामे ब्राला तेला जमासे जायन ब्राला तेला जमासे मागायो मोडे तागिरी मागायो मोडे तागिरी गोजाल गोसोदी ओए दोसोदी गोजाल गोसोदी ओए दोसोदी आइगानु चिगे लागिरी आइगानु चिगे लागिरी रातायु गाडी या मामा राताई गाडी या मामा मेदायु गाडी या मामा मेदाई गाडी या मामा गोगर्न निसै छा मामा गोगर्न निसै छा मामा बोगरारी निसै छा मामा बोगरारी निसै छा मामा छापीमा सुसी पादुसी छापीमा सुसी पादुसी गोमामा दादा गोमा म्याङसाम गोमामा दादा गोमा म्याङसाम गोच्याङमा आइङा चोमो म्याङसाम गोयाङमा आइङा चोमो म्याङसाम नादायु तासेला सेमा घोसी।
मागोसी आइता युता सेमा गोसी आइदा सेमा गोसी आबाङै ngase tamalosi abangai ngase tamalosi।
सेबीमा सोसी बाथुसी आबाङा तालुसी आबाङा बिजो तामागोसी तम्यानो ले तमसानो तम्यानो ले तमासानो कोटपानी सेरो फेरोरी डम्बो जाता लगेरोरी सिंगलो चारी स्याताजी सिंगलोमा चारी स्याबाताजी यारिमा क्वाना पाचाबाताजी ओराङा बिसमा ज्याबाताजी ओराङा बिसमा ज्याबाताजी ओराङा बाङा समा ज्याबाताजी गोजाला कोसोदी हो दोसोदी बाढारी लामा बाढारी लामा लामा लगे खैगादे ज्यादा थेलसे खैगादे ज्यादा थेलसे गडी यामा यामा मेला गडिया मेला मोसे मुही दग्याम चिलबिजी सालै ह्याङानी नाछ्याम चिलबिजी सालै ह्याङानी नाछ्याम पोखरी सै ह्याङानी नाछ्याम सिन्धुली सै ह्याङानी नाछ्याम नाज्याबा सिमागो बौदाला हात्तीमा थोरी हौदाला होजै तामारी लौदाला होजै तामारी लौदाला सगुन ज्ञानो तमन्यानो सगुन सङला पाङला होटेला मालिकै सेमी याम्बु नाला सेमी बिजमाले सदा आइसेमी पन्जे सदा आइसेमी कागजी जेमा तेरा प्रगत्युमा सुन्दला जुनर रासिलो सुन्दला जुनर रासिलो हालोमा छापाइ बासिलो हालोमा छापाइ बासिलो हालोमा छापा बासिलो मुमाम आरे सजिलो मुमाम आरे सजिलो गोजाला कोसदी हो दोसदी गोजाला कोसदी हो दोसदी माले मेला कामैरी माले मेला कामैरी चुबाला छेला समाइरी जोबाला चबा साइनारी जोबाला चबा नारी चुनु वैशाख महिनारी चुनु वैशाख महिनारी रातगढी यामा यामा मेला गढियाम रामेला भो मोसे मुही दग्याम चिसैकी क्या हो यानी नछम चिसैकी क्या हो यानी नछम मेलामा गोला तर गुसे तिलधामन बिगै आरागुसे बैदारी कालामा प्रेमङनाचे शिवासे फालामा छिमायनाचे इष्टसे हो रामा बिमायनाचे इष्टरे हो रामा बिमायनाचे मौलारी मोही आतमलाई आहिना बिबारी आखामालाई आहिना बिबारी आखामालाई स्योछे लाबो स्याङबासे नाथे बाजे नाच्याङबासे लुङला लारिमी हात्तीला पाइलो घोडाला खुर, हात्तीला पाइलो घोडाला खुर। स्योछिमा लाबो स्याङबासे, नाथे बादेन च्याङबासे, तिनी नन्दे लाला ङासे सुर। तिनी ङ्यान्से लाला ङासे सुर। तम्यागोले तामासानो, बुढीमा खेलाला चाहुररी। बुढीमा खेलाला चाहुररी। कावा चाक्लाङा बारै ग्यामासे, आला बेमाना आइ ग्यामासे। आला बेमाना आइ ग्यामासे, कर्मना डोला युलसरी, आउजादा फ्याङबा ग्यामासे। आउजादा फ्याङबा मुग्यामासे, मडर भ्रबा साग्यामासे, बेमाना आला ङाग्यामासे। बेमाना आला ङाग्यामासे, तम्यानोले तामासानो, तम्यानोले तामासानो। लाज्याबा सीमा बौदाला, हात्तीमा थोरी हौदाला, हात्तीमा थोरी हौदाला। सेरगाला तिनी बरखला नाम, गङ्गामा धोङा बोस्योङला चाम, गङ्गामा धोङा बोस्योङला चाम। गोजाला गोसदी होए गोसदी, न्यान्ना तिनी न्यान्ने आइला ताम, न्यान्ना तिनी न्यान्से आइला ताम। राधै काडिया मामा, मितै काडिया मामा, तिनी नन्दे जयलिङ छ्या मामा।